अहिले सारा विश्व कोरोना विरुद्धको लडाईँमा लडिरहेको परिस्थितिमा यस महामारीबाट नेपाल पनि अछुतो रहेन। यसैको फलस्वरूप सिङ्गो नेपाल अहिले लकडाउनको अवस्थामा रहेको छ। नेपाल सरकारले चैत 11 गतेदेखि पुरै नेपाललाई लकडाउन गरी कोरोना विरुद्ध आफ्नो लडाईँ लडिरहँदा काठमाडौँको सडकको कथा फेरिएको छ। लाग्छ कहीँ युरोपतिरको कुनै देशमा आयो जस्तो लाग्छ। चिल्ला अनि सफा कालो सडक, कालो सडकको बिचमा सेतो रङको रेखा अनि सडक किनाराको दायाँ बायाँ कालो सेतो पहेँलो रङले पोतेको किनारा अनि त्यसको अलि माथि बसन्त ऋतुसँगै फैलिएको अनि फुलेका फुलहरू। साँच्चै अति सुन्दर छ लकडाउनको बेला हाम्रो उपत्यका। अनि कसरी फेरियो त काठमाडौँको सडकको यो कथा? सिङ्गो देश लकडाउनमा भएको बेला त्यसको अर्कोतर्फ नेपाल सरकारले विकासको कामतिर पनि हात हालेको छ। अहिले नेपाल सरकार यातायात विभाग सडक डिभिजन कार्यालयले लकडाउनको सदुपयोग गर्दै उपत्यकाका मुख्य र सहायक सडकहरूमा रोड मार्किङको कामलाई निरन्तरता दिएको छ। काठमाडौँमा लकडाउन भएको बेला जताततै सुनसान सडकहरू यति बेला सफा र चिल्ला देखिन थालेका छन्। यति बेला उपत्यकाका विभिन्न सडकमा लकडाउनको फाइदा उठाउँदै धमाधम रोड मार्किङको काम भइरहेको छ। सडक विभागको सडक डिभिजन काठमाडौँ मातहतको 41 किलोमिटर मध्ये करिब 31 किलोमिटर सडक लकडाउन अघि कालोपत्रे भइसकेको थियो। डिभिजन कार्यालयले कालोपत्रे पश्चात अहिले बानेश्वर, तिनकुने, तिनकुने एयरपोर्ट र सिंहदरबार, माइतीघर मण्डला रोड मार्किङको काम गरिरहेको छ। अन्य समयमा ट्राफिक जामले अवरोध पुर्याउने हुँदा लकडाउनको सदुपयोग गर्दै होसियारीपूर्वक काम भइरहेको सडक विभागका महानिर्देशक केशव कुमार शर्माले बताए। बालुवाटार, महाराजगञ्ज लगायत विभिन्न सडकमा भइरहेको रोड मार्किङको काम हालसम्म करिब 28 किलोमिटर भइसकेको सडक डिभिजनले जनाएको छ। भाइरसको जोखिमलाई मध्यनजर गर्दै काम गर्ने स्थानमा बढीमा 4 जना जनशक्ति राखेर काम गर्न थालिएको सडक डिभिजन बताउँछ। लकडाउनको सदुपयोग गर्दै सडकहरू रोड मार्किङ गरिनुले सडकहरू सफा र चिल्ला बन्दै गएका छन्। तेस्रो हप्तामा लकडाउन चलिरहेको छ। सडकमा सवारी साधन शून्य प्राय छन्। कोरोना भाइरसले संसारमा महामारीको रूप लिइरहँदा काठमाडौँको मुख्य सडकहरू भने सफा र चम्किला देखिएका छन्। काठमाडौँ सडक डिभिजनले लकडाउनमा सडक सुधारको कामलाई निरन्तरता दिएपछि मेटिएका सडक रेखा टिलिक्क टल्किएका हुन्। सडकमा सवारी साधन र बाक्लो मानिस उपस्थिति नदेखिनु, बसन्त ऋतुको समय हुनु अनौठो संयोग जस्तै देखिएको छ। सडक सफा र रेखाहरू चहकिला मात्र छैनन्, चौडा सडकका वरपर रोपेका फुलका बिरुवाहरू झाँगिएका छन्, फुल्न थालेका छन्। कतै सडक रङरोगनको काम भइरहेको छ त कतै सकिएको छ। राजधानीका तीन कुने, रत्न पार्क, सिंहदरबार, माइतीघर, मैतीदेवी लगायतका स्थानहरू अहिले युरोप जस्तै देखिन थालेका छन्। सडकमा जेब्रा क्रस, सेन्ट्रल लाइन लाउने लगायतका काम गरेपछि सडक सफा देखिएका छन्। चक्रपथ लगायतका काठमाडौँका मुख्य सडकहरूमा कार्यालयले लकडाउन सुरु हुनासाथ रङरोगन गर्ने काम थालेको थियो। डिभिजन कार्यालय काठमाडौँका अनुसार जिल्ला प्रशासन कार्यालयबाट पास लिएर सडकमा काम गर्न थालिएको हो। सुरुमा लिएको पासको मिति सकिएपछि कार्यालयले फेरि नयाँ पास लिएर काम गरेको थियो। आउनुहोस् हेरौँ लकडाउनले फेरिएको काठमाडौँको सडक कस्तो बन्यो।